लौ मारिदियो, देखिस् त पुन्टे, एक बित्ता लिए नि दुई बित्ता लिए नि खाइहाल्छु भनेर। ल अब दुईटा गुज्जा झिक त खुरुक्क,
ला यो दुईटा गुच्चा मात्र थियो, तै पनि
अरू पनि खेल्छ साइजो।
दुई चारवटा गुच्चा सापट्टि लियो, अन्त तँलाई म भोलि नै तिर्दिहाल्छु नि, फेरि मैले खाएँ अन्त फच्या गइहाल्छ नि।
ए हिँड बरु घरै जाउँ। बुझिस् पुन्टे, आज त दिनै खराब छ।
कसरी नि तँलाई त सधैँ मोजै छ नि,
मलाई के को मोज्नु,
त सधैँ हाप्टामा भाग्छस्, मजाले खेलेर बस्छस्, तेरो घरमा कसैले चाल पाउने होइन कि अरे? मलाई त स्कुल छोडेर एकछिन खेल्न गयो कि गाली खाइन्छ।
तँलाई त गाली मात्र। अस्ति मैले झन्डै बाको लात खाएको। अस्ति यसै गरी स्कुल नगइकन गुज्जा खेलेर बसेको, एउटा गुज्जा हानेर टिप्न जाँदा अगाडि बा, मेरो त सातो पुत्लो उडेर दायाँ बायाँ कतै नहेरिकन कुल्ले लाम। बाले मलाई खेद्ने, म बालाई छल्ने। बल्ल बाँच्यो भनेर सास लिएर अगाडि बढेको त एउटाको खुट्टामा अल्झिएर लडेँ। यसो हेरेको त मेरो काका, मलाई चाहिँ हकार्ने चाहिँ काका। त्यहाँबाट पछाडि नफर्किकन सिधै
अनि घरमा बाले गाली गरेन नि त?
गर्न भ्याए पो। आमालाई आज स्कुलमा हाफछुट्टी भएकोले गुज्जा खेल्न बसेको भनेर सम्झाएँ। बा घर आउन्जेलसम्म कुरा मिलिहाल्यो।
वाह क्या बाटो। अनि अघि चाहिँ दिनै खराब भनेर किन भने नि तैँले?
हाम्रो स्कुलको श्याम सर छ नि, हो त्यसले म हाफ टाइम पछि स्कुलमा कहिले बस्दैन भनेर कुरा लगाएछ।
अनि तँलाई हाफ टाइम पछि स्कुलमा पठाउँदा के हुन्छ नि?
हुन त के हुनु, अस्ति एक दिन स्कुलमा रामायण पढाएका रहेछन्। सर म नजिकै आएर रामको बुवाको नाम के हो रे, मैले पनि हाम्रो साथी रामको बुवाको नाम होला भनेर गङ्गाधर भनिदिएको त सबै हाँस्न थाले। अनि सरले मलाई भकुर्नु भकुरे। बेकारमा सरको मात्र गाली खाएर के बस्नु, बरु हाफ टाइम पछि खेल्न बस्ने नि।
ए तै पनि तेरो घरमा कसैलाई थाहा छैन यो कुरा? अरूलाई मूर्ख बनाउनमा चाहिँ कसले जित्ने तँलाई? तेरो बा।
के मेरो बा, मेरो बालाई मूर्ख बनाउन त झनै सजिलो, जसले जे भने नि पत्याइहाल्ने।
के रे, के भनिस् रे तैँले?
ए पुन्टे, तेरो स्वर त मेरो बाउको जस्तो भयो नि।
गधा, तेरो बाउको जस्तो होइन, तेरै बाउको। आफ्नो बाउलाई मूर्ख भन्ने, म तँलाई नमारी छोड्दिनँ।
ल आज चाहिँ गोविन्दा दिन साँच्चै नराम्रो रहेछ। अब चाहिँ गाउँभरि फैलाउनको लागि एउटा ताजा समाचार तयार भयो।
आज पनि 10 माना दुध नै नपुग्ला जस्तो छ। के गर्नु, यी डाम्नाहरू त खाने बेला त टन्न खान्छन्, दुध दिने बेला ताल चाहिँ यस्तो छ। मलाई त यो गाई देखेर पनि के गरौँ के गरौँ भइसक्यो।
खै अझ आएन पुन्टे?
ओके
हरे त्यति जाबो नुन र तेल ल्याउनु पनि घन्टौँ लाग्छ, सहरतिरै पुग्यो कि क्या हो? झन् घरमा भाउजू के अरे छे ट्याममा यसो खाना खुवाउनु पर्छ भनेको, दादा बाबु पसल गएर आइज नुन ल्याइज भनेको त घन्टौँ भइसक्यो बा। होइन त्यति जाबो नुन ल्याउन पनि कहाँ अनमरेर बसिरह होला।
हेत्तेरी, अब होला नि कतै गएर केही कुरो सुन्यो होला, कसले के गर्दैछ गाउँमा भनेर विचार गर्दै होला। अब गाउँभरिको खबर त्यसैले राख्नुपर्छ, के गर्नु त, आउँदै होला नि पख्न।
अनि म चाहिँ के गरौँ त, के गरौँ म? तरकारी बसालौँ भने नुनको थोपै छैन। अब अलिकति भएको नुन पनि दालमा हालेर सिद्धियो। त्यो मरो आउला नुन हालौला भनेर पर्खेर बसेको त भरे 12 बजेर जस्तो छ है। केही कामको भर भएन, जस्तो बाउ त्यस्तै छोरो भयो।
ऊ माछा समा समा, त्यति माछा नि समाउनु सक्दैनस्। पुन्टे, ए पुन्टे, पुन्टे कहाँ गएर आएको?
दिन होला तँलाई पसलसम्म गएर आएको नि। हिजो रात त तँलाई तेरो बाले खुब भएको जस्तो छ नि।
भकुर्नु त भकुरेनन्, झन्डै रातभरि बाख्राको खोरा।
ओहो बाह्र खोरमा?
अब यसो गर्दिनँ भनेर बेसरी रोएँ, बरु सरको गाली खाएर भयो भने स्कुलमै बस्छु। कान समाते बा।
ओहो त्यसो भए त भोलिदेखि त पनि दिनभरि स्कुलमा बस्ने भएछ होइन?
के गर्ने, मलाई त्यो स्कुलको नाम सुन्दा दिक्क लाग्छ। पढाएको आएन, कहिले होमवर्क गरेन भनेर गाली मात्र गर्छन्। गर्छु भनेर मात्र के गर्नु, पढाएको कुरा दिमागमा पटक्कै छिर्दैन। जति ध्यान दिए नि एकैछिन सम्झे जस्तो हुन्छ। घर पुगेर होमवर्क गर्न बस्यो कि बिर्सिहाल्छु। जति किताब अगाडि राखेर बसे पनि अह केही हुने भएन। त्यसैले मलाई स्कुल जानै मन लाग्दैन।
त्यसो त मलाई पनि हुन्छ, जाँचमा पढे जति सबै बिर्सिहाल्छु, घरमा पनि पढिनस् पढिनस् भनेर गाली मात्र गर्छन्। ए ल, घरमा आमाले झट्टै नुन लिएर आइज भनेको त कहाँ तँसँग कुरा आएर अल्झेछु। ल म गएँ।
ओहो रामशरण दाइ, आज निकै सुस्त सुस्त देखिनुहुन्छ नि। आज पसल ससल खोल्नु जानु परेन कि कमाउन पुग्यो?
के कमाउनु भाइ, कसको लागि कमाउनु?
ल सधैँ अरूलाई हाँसाइराख्ने मान्छेले पनि यस्तो कुरा गर्ने?
के हाँस्नु के हँसाउनु, यहाँ भाग्यले नै रुवाएको।
किन त्यस्तो कुरा गर्नुभएको दाइ? अस्ति भर्खर मात्र म छोराको बाउ हुने भएँ भनेर गाउँभरि लड्डु बाँड्दै हिँड्नु भएको होइन?
लड्डु मात्रै बाँडेर के गर्नु भाइ, निधारमा लेखेको हुनुपर्दो रहेछ तिम्री भाउजूको गर्भ तुयो। अब त मैले सन्तानको सुख भोग्न पाउला जस्तो लागेन।
त्यसो नभन्नुहोस् रामशरण दाइ, अर्को पालि त।
के अर्को पालि? पहिलो बच्चा नै खेर गएपछि मैले कत्रो आश लिएको थिएँ। तिमी जाऊ भाइ, मलाई एक्लै छोडिदेऊ।
बिचरा रामशरण दाई, कस्तो आपत आइलाएछ। ओहो कहाँ अल्झेँ म पनि। आमा चाहिँ नुन लिएर आएन भनेर घरै उचालिरहनु भएको होला।
ए बुढी, एउटा कुरा थाहा पाइस् तैँले?
के कुरा?
त्यो रामशरणको जानको त यसपालि पनि बच्चा खेर गएछ नि।
त्यही त बिचरा, त्यही भएर एकचोटि यसो मुख देखाएर आउँ भनेको यो केटाले त भुसुक्कै बितायो भने अझै आएर त्यो।
अब आउँदै होला नि, हो आउँदै होला, कति कराइरहेको हो। अब त्यसले पनि नुन चाँडै ल्याउला र म पनि गाईलाई कुँडो पकाउला भनेर पर्खिरहेको हो, ल्याइ पुऱ्याएन। अब यसो गर, अहिलेलाई जे छ जोरजाम गरेर मिलाउँदै गर, पछि ल्याएपछि यसो थपथाप गरेर खाउँला नि जा।
के गर्नु, जेठो छोरो सहर गइगयो, बुहारी सुत्केरी, यो कान्छोको ताल भने यस्तो छ, घरको मतलबै छैन त्यसलाई। उहाँ भने आफू चाहिँ दुनियाँभरिलाई गाउँभरिको समाचार भन्दै हिँड्छ। अहिले पनि कता अल्झेर बसिरहेको हो कुन्नी।
नमस्ते सधैँ आज पनि यहाँहरू समक्ष मैले महत्त्वपूर्ण जानकारी लिएर आएकी छु। आज म यहाँहरूलाई आयोडिनको महत्त्वको बारेमा जानकारी दिँदैछु।
आयोडिन भने के हो नानी?
आयोडिन भनेको हाम्रो शरीरलाई दैनिक रूपमा नभई नहुने सूक्ष्म पोषक तत्त्व हो। यसले हाम्रो शारीरिक र मानसिक रूपमा स्वस्थ राख्ने काम गर्दछ।
आयोडिनको कमी भएमा गलगाडा हुने, अल्छी लाग्ने, छाला सुक्खा हुने हुन्छ। स्कुले बालबालिकाहरूमा यसको कमी भएमा अल्छी लाग्ने, पढाएको कुराहरू धेरै दिनसम्म नसम्झिने अर्थात् स्मरण शक्ति कम हुने हुन्छ।
ए मलाई पनि त्यस्तै हुन्छ, मलाई पनि आयोडिनको कमी भएको हो कि क्या हो?
यो आयोडिन कहाँ पाइन्छ नि नानी?
दुई बालबालिकाको चिन्ह भएको प्याकेटको नुनमा मात्रै पाइन्छ। यसको आवश्यकता सबैलाई उत्तिकै पर्छ। झन् गर्भवती महिलालाई त झन् यसको आवश्यकता पर्छ, किनभने गर्भवती महिलालाई यसको कमी भएमा जन्मने बच्चा लाठो लठेब्रो हुने, सुस्त मनस्थितिको हुने हुन्छ। अझ कतिको त गर्भ नै तुइने पनि हुन सक्छ।
मामा, त्यसो भए यो आयोडिन त हामी सबैको लागि चाहिने रहेछ। ओहो, मेरो भाउजू पनि सुत्केरी हुनुहुन्छ, यो नुन त उहाँको लागि पनि चाहिने रहेछ।
ढिके नुनमा चाहिँ आयोडिन हुँदैन र दिदी?
ढिके नुनमा सुरुमा आयोडिन मिसाइएको भए पनि यसलाई खुला गरेर राख्ने हुनाले र यसमा धुलो माटो लागेकोले हामीले प्रयोग गर्ने बेलामा पखालेर मात्र खाने हुनाले यसमा भएको आयोडिन सबै उडेर जान्छ, जबकि प्याकेटमा भएको नुनमा उडेर जाने सम्भावना हुँदैन।
प्याकेटभित्रबाट उडेर जाओस् पनि कसरी होइन?
त्यसैले आयोडिनको सही मात्रा पाउनलाई दुई बालबालिकाको चिन्ह भएको प्याकेटको नुन मात्रै प्रयोग गर्नुपर्छ।
दुई बालबालिकाको चिन्ह मात्र किन हुन्छ नि नानी?
किनभने दुई बालबालिकाको चिन्ह भएको प्याकेटको नुनमा आयोडिनको सही मात्रा छ भनेर श्री 5को सरकारले ग्यारेन्टी गरेको छ।
यस्तो नुन हाम्रो गाउँमा पनि पाइन्छ त दिदी?
पाइन्छ दिदी, मैले नै भनेर श्रीराम बाजेले 3-4 प्याकेट ल्याएका छन्। तपाईँहरूले दुई बालबालिकाको चिन्ह भएको प्याकेटको नुनको महत्त्वको बारेमा सबै गाउँलेहरूलाई बताउनुहोस् है त। आज ए पुन्टे, कहाँ जान लाको? अनि त्यो के नि?
दिदी, मैले तपाईँको सब कुरा सुने। म पनि यो नुन फिर्ता गरेर दुई बालबालिका चिन्ह भएको प्याकेटको नुन लिएर आउँछु। अहिलेलाई जान्छु है त दिदी, नमस्ते दिदी। ओ श्रीराम बाजे, मलाई यो ढिक्के नुन होइन, दुई बालबालिका चिन्ह भएको प्याकेटको नुन दिनुहोस् त।
अनि के भयो यसलाई? झन् राम्रो सस्तो धेरै नुन दिएर पठा त।
सस्तो भनेर के अनि, त्यो अलिअलि भएको आयोडिन पनि उडेर गएको नुन के काम? मलाई दुई बालबालिका चिन्ह भएको प्याकेटकै नुन दिनुहोस्। यो नुन त मलाई सित्तैमा दिए पनि लान्न। तपाईँ खुरुक्क मैले भने नुन दिनुहुन्छ कि अर्कै पसलमा जाउँ?
फेरि भोलिदेखि त तपाईँको पसलमा कुनै सामान किन्न आउँदिनँ नि, बुझ्नुभयो?
होइन यो मोरो त घुर्की पो देखाउँछ। होइन अरू नुनमा भन्दा यसमा के कम्ती छ?
आयोडिन कम छ, बुझ्नुभयो? तपाईँ मलाई दिने कि नदिने? ल ठिक छ, गएँ म अर्कै पसलतिर।
ए पुन्टे मोरा पख पख, तँलाई केही भन्नै हुँदैन, सनक्क सन्केर हिँड्ने। अस्ति यहाँ सरिता नानीले 3-4 प्याकेट नुन राखिदिनु भनेर दिएको थियो, ल लैजा। होइन नुनमा के छ यो नुनमा?
यसमा आयोडिनको सही मात्रा छ, यही नै हो मैले खोजेको। लाउनुहोस् तपाईँको यो नुन।
कहाँ गइरह होला यस बेलासम्म? जहाँ गयो नि भुसुक्कै हराउने ये भएको बानी केटाले। ऊ भर्खर आउँदैछ। ओइ के हो त, त्यति जाब सामान ल्याउनु पनि घन्टौँ लाग्छ, झन् बाबु छिटो नुन लिएर आइज भनेको त कहाँ गएको थिइस् यस बेलासम्म?
कहाँ जानु नि, सिधै पसलबाट आएको त नि।
अब ती पसलमा गएर आउनलाई नि यत्रो टाइम लाग्छ त तँलाई?
पहिले ढिके नुन किनेको थिएँ, पछि फेरि सानो जानु पर्यो, अनि हुँदैन त ढिला। हेर्नुहोस् त मैले कस्तो राम्रो नुन ल्याएको छु।
लौ न के बोकेर आउला यस्तो, त्यो सधैँ हामीले खाने नुन ल्याउनु पर्दैन थियो मोरा।
त्यस्तो कुरा होइन क्या आमा, यो नुनमा आयोडिन पाइन्छ क्या।
के चाहिने नचाहिने कुरा गर्छ।
यो एकदमै चाहिने कुरा हो आमा। म जस्तो स्कुले केटाकेटीहरूलाई त यो नभई नहुने रहेछ। थाहा छ, आयोडिनको कमीले पढ्न मन नलाग्ने, पढेका कुराहरू धेरै दिनसम्म सम्झिन नसक्ने हुन्छ अरे। त्यही भएर मैले यही नुन ल्याएको नि। अबदेखि हामीले पनि सधैँ यही नुन खाने आयामा।
अनि तँलाई चाहिँ यस्तो कुरा कसले सिकायो नि?
सरिता दिदीले।
हो काकी, पुन्टेले ठिक भन्दैछ।
अनि नानी यो नुन त्यो हामीले खाने ढिके नुन जस्तै नुनिलै त हुन्छ होइन?
अब नुनको स्वाद कस्तो हुनु नि, नुनै जस्तो त हो नि। झन् हामीले खाने गरेको धुलो माटोले कालो न कालो भइसकेको नुनभन्दा त झनै स्वादिलो होला नि।
अँ झनै स्वादिलो होला नि, खुब जान्ने भएर बोल्छ, खुब बाटो भइछ होइन त? अब हेर्दैमा यस्तो महँगो खाले नुन चलाएर पनि साध्य हुन्छ खै हामीलाई?
होइन काका, यसमा आयोडिनको सही मात्रा हुन्छ र दुई जुकी आइमाईलाई त यो आयोडिन नभई हुँदैन। थाहा छ काका, पेटमा भएको बच्चालाई यसको कमी भएमा जन्मने बच्चा बामपुड्के हुने, लाटो लठेब्रो, लुलो लङ्गडे हुने हुन्छ। अझ गर्भ पनि तुइन सक्छ। अनि आयोडिनको सही मात्रा पुगेको छ भने चाहिँ बच्चा स्वस्थ र चलाख जन्मिन्छ।
खोइ नानी, हामीले पुर्खौँदेखि यही नुन खाँदा अहिलेसम्म केही भएको छैन त।
भएको पनि त हुनसक्छ। तपाईँलाई पनि कस्तो अल्छी लाग्छ, एकछिन काम गरी कि थाकिहाल्नुहुन्छ। मलाई पनि आयोडिनको कमी भयो जस्तो छ, म पनि पढाएको ढिला बुझ्छु। अब भन्नु त, हामीलाई यति फाइदा गर्ने कुरालाई दुई पैसा बढी हालिदिनुमा के नै हुन्छ र बा?
पुन्टेले एकदम ठिक भन्यो, हाम्रो स्वास्थ्यभन्दा ठुलो अरू के हुन सक्छ र?
होइन, तपाईँलाई दुई पैसा बढी तिरे जस्तो लाग्छ भने भोलिदेखि मैले माग्ने गरेको पैसाबाट नुनको पैसा कटाएर दिनुहोस् न त मलाई।
बिचरा किन त्यस्तो गर्नु नि? सुन्नुभयो कुरो?
काका, यो नुनले मान्छेलाई मात्र होइन, गाई भैँसीलाई पनि फाइदा दिन्छ। गाई भैँसी फुर्तिलो हुनुको साथै दुध पनि बढाउँछ।
ए हामीलाई त के थाहा नानी, तिमीले यो मेरो छोरालाई राम्रो कुरा सिकाएर धेरै राम्रो काम गर्यौ। अब हामी पनि यही नुन प्रयोग गर्छौँ है बुढी।
भइहाल्छ नि।
लौ त काकी, अब म पनि जान्छु।
ल के कुरा गरे नानी, केही नखाइ त्यसै जानु पाइन्छ?
अँ काकी, पारी गाउँ जानु छ, भोलि आयोडिनको भेला छ, त्यसमा सबैलाई खबर गर्नु छ।
ए
बरु तपाईँहरू पनि आउनुहोस् न है।
दिदी म पनि जान्छु।
हस् त काका काकी, नमस्ते।
लौ त।
अहिलेसम्म तपाईँहरूले आयोडिन भनेको के हो, यसको फाइदा र आयोडिनको कमी भएमा के के हुन सक्छ भन्ने कुरा थाहा पाउनुभयो। अब म तपाईँहरूलाई कुन नुनमा कतिको आयोडिन छ भनी जाँचेर देखाउँदैछु। यो हो ढिके नुन, जुन साइकलवालाले बेच्न लिएर आउँछ। यो हो दुई बालबालिकाको चिन्ह भएको प्याकेटको आयोडिनयुक्त नुन र यो हो कुन नुनमा कतिको आयोडिन छ भनी जाँच गर्ने रसायन। अब हामी यो सबै नुनमा यो रसायन हालेर हेर्छौँ। जुन नुनमा यो हाल्दा रङमा निलो रङको मात्रा बढी हुन्छ, त्यसमा आयोडिन पनि सही मात्रामा छ भन्ने थाहा हुन्छ र जुन नुनमा यो हाल्दाखेरि रङमा कुनै पनि परिवर्तन आउँदैन, त्यसमा आयोडिनको मात्रा पनि छँदै छैन भन्ने थाहा हुन्छ। ल त अब हामी हेरौँ है त।
ढिके नुनमा पनि आयोडिन हुँदो रहेछ हैन र?
ठिक भन्नुभयो तपाईँले। ढिके नुनमा सुरुमा आयोडिन मिसाइएको भए तापनि बजारमा बेच्ने बेला यसलाई खुल्ला बेचिन्छ नि हैन? हो, त्यसरी खुल्ला गरेर राख्दाखेरि आयोडिन जति सबै हावामा उडेर जान्छ। जुन हामीले अलिअलि आयोडिन देखिरहेका छौँ नि, त्यसले हाम्रो शरीरलाई पुग्दैन। त कतिपय ठाउँहरूमा त ढिके नुनलाई पखालेर घाममा सुकाएर मात्र खाने चलन छ। झन् त्यसो गर्दाखेरि त हाम्रो शरीरले आयोडिन पाउँदै पाउँदैन। दुई बालबालिकाको चिन्ह भएको प्याकेटको नुनमा आयोडिनको सही मात्रा मिसाई हावा नछिर्ने गरी प्याक गरेकोले यसमा भएको आयोडिन हावामा उडेर जान पाउँदैन र हामीले आयोडिनको सही मात्रा पाउँछौँ भनी श्री 5 को सरकारले ग्यारेन्टी गरेको छ।
अघि दिदीले भन्नुभएको थियो नि आयोडिनको कमीले गर्दा गर्भ तुइन पनि सक्छ भनेर, त्यही आयोडिनको कमीले गर्दा मेरी जानको गर्भ तुएको होला है दिदी?
हुन त गर्भ तुइनुमा अनेक कारणहरू हुन सक्छन्, आयोडिनको कमीले पनि यस्तो हुन सक्छ।
धत्तेरी, त्यति सानो कुरा थाहा नभएर आज मैले यो दिन देख्नु पर्यो। अबदेखि दुई बालबालिकाको चिन्ह भएको आयोडिनयुक्त नुन नै खाने गर्छु।
रामशरण दाइले त कुरा बुझ्नुभयो, अब हामीले गाउँमा गएर सबैलाई कुरा बुझाउनु पर्यो कि कसो हो?
एकदम ठिक कुरा गर्नुभयो। अब हाम्रो क्लबले पनि दुई बालबालिकाको चिन्ह भएको प्याकेटको नुन मात्र खानुपर्छ भनेर गाउँका सबैलाई चेतना फैलाउनुपर्छ।
हामी पनि हाम्रो स्कुलको सबै बालबालिकालाई आयोडिनको बारेमा सिकाउँछौँ।
हो, हामीले त्यति गर्यौँ भने हाम्रो गाउँमा कसैलाई पनि आयोडिनको कमी हुँदैन।
अब एउटा कुरा नि नानी, अब पसलमा दुई बाल बालिकाको चिन्ह भएको पाकेटको नुन पाए पो ल्याएर खाने, अब नपाए चाहिँ के खाने नि?
हामी सबै मिलेर पसलेसँग यही नुन चाहिन्छ भनेर भन्यो भने त पसलेले पनि यो नुन बेचिहाल्छ नि।
दिदी, हामी सबैजना अहिले क्लबका दाईहरूसँग गएर सबै पसलेहरूलाई यही नुन राख्न सल्लाह दिएमा झनै हुन्छ नि, होइन र?
पुन्टेले एकदम ठिक कुरा गर्यो। के छ त क्लबका भाइ हो तिमीहरूको विचार?
हाम्रो विचार पनि यही हो दाइ, जुन कुराले गाउँठाउँको भलो हुन्छ हामी सबै मिलेर पसलेहरूलाई यही नुनको बारेमा सम्झाए त उनीहरूले पनि यही नुन बेच्ने नै भयो नि।
ल सुन्नुभयो त श्रीराम बाजे, हामीलाई आयोडिनको कतिको आवश्यकता पर्दो रहेछ त?
होइन, तिम्रो बुद्धि कहिले फिर्छ?
मेरो बुद्धि जाँच्ने भएको हेर, तिमीहरूभन्दा त म धेरै बाठो छु। मैले मेरो पसलमा आयोडिन युक्त नुन अस्तिदेखि बेच्न थालिसकेको छु। हेर न, ऊ दुई बालबालिकाको चिन्ह भएको आयोडिन युक्त प्याकेटको धुलो नुन यहाँ पाइन्छ भनेर बोर्ड झुन्ड्या देखेन? मलाई उसै भन्दो रहेछ। यस्तै समाजसेवा तिमीले पनि पहिलेदेखि गरे भए दुई दुई पटक चुनाव हार्थ्यौ क्या?
उ बेला पो मैले कुरा बुझिनँ, अहिले आएर बल्ल बुझेँ। अब गरौँला नि विकास जनसेवा भन्छौँ राम्रोसँग, एकपटक त चानस देऊ अब।
ल ल नेताज्यू, यसपालि भने तपाईँ चुनावमा पक्कै जित्नुहुन्छ। मलाई पनि एउटा कुरा भन्नु थियो नानी।
भन्नुहोस् न।
त्यो हामी कहाँ पनि कताबाट वो साइकलमा राखेर नुन बेच्न ल्याउँछ नि, अघि नानीले भने जस्तै त्यो आयोडिनै नभएको नुन क्या?
त्यस्तो आयोडिन नभएको नुन त पसलहरूमा पनि बेच्न दिनुहुन्न क्या?
हो, एकदम ठिक कुरा गर्नुभयो। हामी सबैजना गएर उनीहरूलाई सम्झाउँ र यदि नुन नै बेच्ने हो भने पनि साइकलमै दुई बालबालिकाको चिन्ह भएको प्याकेटको नुन नै बेच भनेर भनौँला, हुन्न र?
लौ त साथीभाइ हो, आजदेखि आफ्नो आफ्नो जिम्मेवारी लिएर यो काममा लागौँ कि कसो?
तपाईँहरूबाट मलाई यही आशा थियो। हस् त, तपाईँहरू सबै यहाँ आइदिनु भयो, सबैलाई धन्यवाद। हामी जहिले पनि फलाना देशले यस्तो गरे, फलाना देशले उस्तो गरे, तर हाम्रो देशमा त्यस्तो कोही जन्मेन भनेर ठुलो ठुलो स्वरले कराउने गर्छौँ। अब भन्नुहोस् त, जबकि हामीले उपयुक्त मात्रामा आयोडिन पाएका छैनौँ, जबकि हाम्रो मस्तिष्कको विकास राम्रोसँग हुनै पाएको छैन भने हामी कसरी सोच्न सक्छौँ कि हाम्रो देशमा पनि त्यस्तो कोही चलाक बाठो मान्छे जन्मियोस् भनेर?
ओ रामचन्द्र भाइ, के छ हाल खबर?
एकदम ठिक छ।
यस्तो पसललाई पनि नुन बेच्न आएर छ।
किन नबेच्नु त, पहिला स्वास्थ्य त्यसपछि अरू केही।
टोट नुन खाने स्वस्थ काहीँ हुन्छ?
हुन्छ दाइ हुन्छ, यसमा आयोडिनको सही मात्रा हुन्छ। आयोडिनको प्रयोगले हाम्रो शारीरिक र मानसिक विकास गर्छ। अनि थाहा छ तपाईँलाई, आयोडिनको कमीले छाला पनि फुस्रो हुन्छ रे। त्यसैले त हाम्रो शरीर सुन्दर बनाउनलाई पनि दुई बालबालिकाको चिन्ह भएको प्याकेटको नुन नै खानु पर्यो होइन र? अनि तपाईँ के लिन आउनु भएको नि?
मेरो स्वास्नी रिसाएछ, त्यसलाई फकाउनलाई साबुन किन्न आएको क्या। तिमीले यो नुन राम्रै छ भन्यौ, अस्ति क्लबका केटाहरूले पनि यो नुन राम्रै छ भन्थे। एक पाकेट नुन लिएर जाऊँ क्या हो?
लिएर जानु न, भइहाल्छ नि।
पैसा पुग्दैन होला नि अहिले।
तपाईँसँग जहिले हुन्छ तहिले दिनु होला।
यस्तो गुनिलो नुन लगाएपछि त मेरो बुढी खुसी हुने होला।
यो नुनमा आयोडिनको सही मात्रा छ।
तपाईँले घरमा अरू नुन जसरी खानुहुन्छ त्यसरी नै खानुहोस्, अरू केही गर्नु पर्दैन।
यो नुन खाएपछि त मेरो बुढी त झन् राम्रो देखिले।
भाउजू मात्र होइन दाई, तपाईँ पनि फुर्तिलो र जाँगरिलो भई हिरो जस्तै देखिनुहुन्छ।
कहाँ त्यस्तो हुनु भाइ, अब त्यो जमाना गइहाल्यो, सबैले बुढो भएछ भन्न थालिसके।
त्यसो होइन दाई, शारीरिक र मानसिक फुर्ती भयो भने मान्छे जुनसुकै उमेरमा पनि यसै जवान त्यसै जवान।